नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नवराज गुरुङ। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। लामो समयदेखि विद्यार्थी राजनीतिबाटै नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा होमिनुभएका नवराज गुरुङ यसपटक काङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनमा जनजातिका तर्फबाट केन्द्रीय सदस्यका उम्मेदवार हुनुहुन्छ। उहाँसँग आज म काङ्ग्रेसको 13औं महाधिवेशनको पेरिफेरीमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशन आइ नै हाल्यो होइन?
एकदम एकदम।
अनि यो महाधिवेशनका बारेमा कुरा गर्दा नि
हजुर,
नीति प्रधान भएन, नेता प्रधान भयो, कसैको नयाँ कुरा केही छैन। काङ्ग्रेस चाहिँ आफ्नो मूल्य मान्यता बीपीको प्रजातान्त्रिक समाजवाद भन्छ नि, त्यसबाट डिरेल भइसक्यो।
हजुर,
तर मलाई भोट देऊ, मलाई भोट देऊ भनेर सबै खाले पक्षहरू दौडधुपमा छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ? तपाईँ विचार म सुन्छु, किनभने तपाईँ विद्यार्थी राजनीतिबाटै नेविसङ्घबाट प्रारम्भ गर्नुभएको राजनीति काङ्ग्रेसको राजनीतितर्फ तपाईँ थप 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 क्रियाशील हुनुहुन्छ। तर काङ्ग्रेस उप मानिस त्यति सन्तुष्ट किन हुन सकिरहेका छैनन् भने मानिसको जीवनस्तरमा सुधार आएन, नेतृत्व खासै काम लाग्ने भएन, देशमा कम्युनिस्टहरू बढोत्तरीमा गए अनि मुलुकमा हामीले प्रजातन्त्र लोकतन्त्र ल्यायौँ भनेर भन्छन् काङ्ग्रेस। जनताको ध्यान चाहिँ कम्युनिस्टतर्फ केन्द्रित हुन थाल्यो है भन्छन् के। त्यस कारणले मैले यहीँबाट प्रारम्भ गरेर बताउनुहोस्।
यहाँलाई म के कुरामा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवादको अवधारणा सुरुवात गर्दा तेस्रो विश्वमा बीपी कोइरालाले एउटा यस्तो नयाँ धार सुरुवात गर्नुभएको हो। अत्यन्त तत्कालीन अवस्थाको पुँजीवाद र तत्कालीन अवस्थाको कम्युनिजमको पराकाष्ठ बनेको बेलामा बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको नयाँ संरचना सुरुवात गरेर यो विश्वमा तेस्रो धार खुला रूपबाट मानवाधिकार प्राप्त गरिरहँदा, स्वतन्त्रता प्राप्त गरिरहँदा मान्छेलाई स्वतन्त्रता प्राप्त गरिसकेपछि अत्यन्त आवश्यकता कुरा भनेको मान्छेको घाँस बाँस कपास हो। त्यसको निमित्त नेपाली काङ्ग्रेसले अत्यन्त महत्त्वपूर्ण भूमिका अथवा आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ प्रजातान्त्रिक समाजवादको अवधारणा सुरुवात गर्नुभएको हो। र विश्वेश्वर प्रसाद कोइरालाले त्यो कुरो गरिरहँदा अहिले आउँदा बीपी स्वयं भन्नुहुन्थ्यो, प्रजातन्त्र आइसकेपछि सुकिला मुकिला र चिल्लाकार चढ्नेहरूले पार्टी क्याप्चर गर्ने छन्, त्यो बेलामा प्रजातान्त्रिक समाजवादीहरूले पुनः ठुलो सङ्घर्ष गर्नुपर्नेछ भनेर भन्नुभएको चाहिँ थियो। हिजै जस्तो लाग्छ बीपी कोइरालाले हामी युनिभर्सिटीमा 35-36 सालको विद्यार्थी आन्दोलनको क्रममा उहाँहरूसँग आन्दोलन कसरी गर्ने के गर्ने भन्ने कुरा गरिरहँदा यही कुरा उहाँले हामीसँग धेरैचोटि भन्नुभएको थियो। त्यसै आज म के भन्न चाहन्छु भने भन्दा नेपाली काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जो प्रजातान्त्रिक धार बोक्ने मात्र होइन, राष्ट्रमा लोकतन्त्र स्थापना गर्ने, लोकतन्त्रलाई साँच्चै भन्ने हो भने जनताको बिचमा ल्याएर प्रजातान्त्रिक मूल्य र मान्यता के हो भनेर आभास दिलाउने र जनताको जीवनस्तर उकास्नको निमित्त बीपीले त धेरैचोटि भन्नुभएको छ नि, नेपालको समाजवादी आन्दोलन सुरुवात गर्दा हार्वर्ड युनिभर्सिटी र उहाँ चाहिँ के छ अरे भन्दाखेरि लन्डनका र अमेरिका ठुला ठुला अक्सफोर्ड युनिभर्सिटीका डाक्टरहरूको अर्थनीति ल्याएर यहाँ हुँदैन, नेपालमा नेपालकै माटो सुहाउँदो अर्थनीति ल्याउनु पर्दछ। र त्यो मानेमा उहाँले भन्नुभएको छ, मैले नेपालमा स्थापना गर्न खोजेको आर्थिक नीति भनेको कि राजा महेन्द्रसँग बीपी प्रधानमन्त्री हुँदा के छ तिम्रो विचार भनेर भन्दा राजा महेन्द्रसँग उहाँले कुरा गर्नुभएको थियो कि सरकार, म यो देशको प्रधानमन्त्री अब भइसकेपछि 15 वर्षभित्रमा म मध्यम परिवारको व्यक्ति हुँ, म विराटनगर मेरो घर, मेरो एउटा दुहुनो गाई छ, 2-4 बिघा जमिन मेरो छ, जुन उत्पादनले मेरो छोराछोरीको जीवन पाल्न सक्छु, विद्यालयमा पढाउन सक्छु, बिरामी हुँदा औषधि मूल्य गर्न सक्छु, स्कुल पढाउन सक्छु र उसले पढ्न चाहेको विद्यालयमा मैले पढाउन सक्छु। 15 वर्षसम्म यदि मैले यो राष्ट्रमा शासन गर्न पाएँ भने, प्रधानमन्त्री भएँ भने यो राष्ट्रमा म जस्तै मेचीदेखि महाकालीसम्मका सारा नेपालीलाई यही मध्यम स्तरको नेपाली बनाउने मेरो उद्देश्य छ, आकाङ्क्षा छ भनेर जुन भन्नुभएको थियो, आज त्यो बीपीको विचारलाई नेपाली काङ्ग्रेसले जसरी बिर्सिरहेको छ, अत्यन्त हामीलाई दुःख लागेको चाहिँ छ। त्यस कारणले अहिले मैले यो उम्मेदवारी दिँदा एउटा महत्त्वपूर्ण एजेन्डा कि यो पनि हो कि यो विचारलाई, बीपीको विचारलाई नेपाली काङ्ग्रेसका नेताहरूले ओझेलमा पारेको छ र व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, पद र आफ्नो व्यक्तिगत पद र पैसामा कता कता उहाँहरू रणभुल्लमा पर्नु भएको छ, जसको कारणले गर्दा नेपाली काङ्ग्रेसलाई संस्थागत रूपमा लान सकेको छैन। नेपाली काङ्ग्रेसलाई विचार र नीतिगत रूपबाट अगाडि विचारले प्रभावित गरेर अगाडि लान सक्ने अवस्था सिर्जना हुन सकेको छैन।
त्यो किन नभए त्यो?
त्यसैले हामी जस्ता जीवनभर यो काङ्ग्रेसमा हामीले कहिले लिन खोजेनौँ, सधैँ दिन खोजेको। पार्टीलाई, पार्टीभित्र एउटा आदर्श थियो 48 सालसम्म कि 15 सालको कुरोमा तपाईँले गर्न चाहन्छु, बीपी कोइरालाले 2/3 भन्दा बढी मत ल्याउँदा उहाँले सबले चाहना थियो बीपी कोइराला प्रधानमन्त्री बन्नुहोस् भनेर, तर उहाँले के भन्नुभयो भने सुवर्ण शमशेरलाई, सुवर्णजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म भन्दिनँ, किनभने मैले राजाको भाषा पनि म बुझ्दिनँ, जान्दिनँ, मैले त्यो रङ्गढङ्ग पनि म त्यति अनुभव मलाई छैन। त्यस कारणले सबै नेपालमा राजा र जनतालाई एकसाथ लिएर यो राष्ट्रमा अगाडि बढाउन तपाईँ अलिकति अनुभवी हुनुहुन्छ, तपाईँले प्रधानमन्त्री गर्नुहोस् भनेर उहाँले सुवर्ण शमशेरजीलाई भन्नुभएको थियो। तर सुवर्णजीले कहाँ त्यस्तो हुन्छ बीपी, सारा 7 सालदेखिको आन्दोलन नेतृत्व तपाईँले गर्नुभएको छ, राष्ट्रले तपाईँले खोजिरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँको प्रधानमन्त्री त आवश्यकता छ भनेर सारा लोकले यही कुरो चाहिरहेको छ, म गर्दिनँ तपाईँ गर्नुहोस् भनेर। यस्तो खालको एउटा प्रजातान्त्रिक मूल्य र मान्यताभित्र रहेर त्यहाँ आदर्शको, त्यागको, तपस्याको र साँच्चै भन्ने हो भने राष्ट्र निर्माण गर्न आफ्नो बलिदान गर्नको निमित्त उद्यत हुनको निमित्त पद महत्त्वपूर्ण प्रश्न होइन, महत्त्वपूर्ण प्रश्न विचार हो, महत्त्वपूर्ण प्रश्न राष्ट्र निर्माण गर्नु हो, आर्थिक उन्नति गर्नु हो र देशलाई विकास बनाउनु हो भन्ने त्यो आदर्श नेपाली काङ्ग्रेसभित्र थियो। अहिले आएर दुर्भाग्य, म कसरी प्रधानमन्त्री बन्न सक्छु, म कसरी पार्टी सभापति बन्न सक्छु र जसरी भए पनि जे जसो गरेर भए पनि म नेतृत्वमा जानुपर्छ भन्ने मानसिक रूपबाट यसरी यो विकृत र विसङ्गति पार्टीभित्र आइरहेको कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र यो विचारको विचलन भएको लाग्यो, मलाई लागेको छ।
त्यो बीपीका अनुयायी, बीपीले कल्पना गरेको प्रजातान्त्रिक समाजवाद छ नि, त्यो पक्षलाई समेट्ने खालको नेतृत्व यसपटकको 13औं महाधिवेशनमा हाबी हुने, त्यो पक्षले पकड जमाउने तपाईँ सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, यो के हो
किनभने विगत तपाईँले बीपीको कुरा गर्नुभयो, राजा महेन्द्रसँग दाँच्दा 15 वर्ष मैले अवसर पाएँ भने म यो यो चिज मानिसका न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने त्यो हिसाबले म चल्छु, उहाँले जो भन्नुभयो 15 वर्षभन्दा बढ्ता काङ्ग्रेसले यो देशमा राजपाट गरिसक्यो।
एकदमै।
46को परिवर्तन पश्चात सरस्वती अहिले आएको 27 वर्ष भएछ एज यो देशमा प्रजातन्त्र पुनर्स्थापना भएको पञ्चायतको अवसानपछि 7 सालदेखि 17 साललाई 10 वर्ष जोड्ने हो भने 37-38 वर्ष हामीले प्रजातान्त्रिक अभ्यास यो मुलुकमा गरेछौँ।
तर हजुर,
त यसरी हेर्दा तपाईँ अबको काङ्ग्रेसको महाधिवेशन र त्यसले चयन गर्ने नेतृत्व त्यो क्वालिटीको, त्यो क्षमताको होला, तपाईँले कल्पना गरे जस्तो सम्भव छ?
मान्छे सबभन्दा ठुलो के हो भने म धार्मिक आस्था र विश्वास राख्ने मान्छे। भगीरथ प्रयास तपाईँले थाल्नु भएको छ, पढ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ। 60,000 आफ्ना पितृहरूलाई उद्धार गर्नको निमित्त कति पुस्ता लाग्यो भगीरथ प्रयास। सबभन्दा ठुलो मानिसको के हो भने हामी भगीरथ प्रयत्न गर्नुपर्छ र दृढ निश्चयका साथ त्यस्ता खालका मान्छेहरू केन्द्रीय कार्य समिति आउनु पर्दछ जो निष्ठा, आदर्श र त्याग र तपस्याको प्रतिमूर्ति अथवा बीपी गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता आदर्श नेताहरूको, गिरिजाप्रसाद कोइराला जस्ता एउटा आत्मविश्वासका साथ अगाडि बढ्ने त्यो भावनालाई प्रतिबिम्बित गर्न सक्ने नेतृत्वको अहिले आवश्यकता छ, चाहे त्यो बुढा पुस्तामा होस्, चाहे त्यो युवा पुस्तामा होस्।
त्यसैले अहिले पनि हामी भन्छौँ नि भगीरथ प्रयत्न गर्नुपर्छ।
पुरानो मात्र भनेर हुँदैन, नयाँ पुस्ता मात्र भनेर हुँदैन। मानिसको सबभन्दा ठुलो नैतिकता हो, सबभन्दा ठुलो इमान्दारिता हो, सबभन्दा ठुलो मान्छेको प्रतिभा हो, क्षमता हो र निरन्तर रूपबाट पार्टीभित्र लागिरहँदा त्यो आस्था र विश्वासलाई दिलैबाट लिएर अगाडि बढ्न सक्ने नेतृत्व आज पार्टीको आवश्यकता हो। 13औं अधिवेशनले त्यो खोज्दछ। युवाको नाममा जे पाए त्यही गर्ने मान्छे त्यो नेतृत्व हुन सक्दैन। बुढाहरू जसले पार्टीको आदर्शलाई भन्दा व्यक्तिगत स्वार्थमा लागेर, नातापातामा लागेर जसरी अहिले पार्टी हाँक्ने गरेको छ, त्यसरी पार्टी अगाडि बढ्न सक्दैन।
तर एउटा बताइदिनुहोस् त, तपाईँले पार्टीको सेन्ट्रल कमिटीका सदस्यहरूमा त्यसमा युवाहरूले जित्लान्, तर तपाईँको पार्टी त अध्यक्षतात्मक टाइपको त्यस्तो खालको छ नि त। पार्टी सभापतिले जसरी ड्राइभ गर्न चाहन्छन् सालाखाला पार्टी त्यसै गरेर ड्राइभ हुन्छ।
हेर्नुहोस्,
त्यो जो पार्टी सभापतिका लागि जसले दाबी गरिरहेछ नि, रामचन्द्र पौडेलको नाम चर्चामा छ, शेरबहादुरजीको नाम चर्चामा छ, त्यस्तै अरू पनि, अब कृष्ण सिटौला अब उहाँको त्यति विगतका बारेमा त्यति जानकारी छैन, तर वर्तमान हेर्दा चलायमान उहाँ पनि दाबी गरिरहनु भएको छ। यी सबै मानिस अलरेडी टेस्टेड, परीक्षणबाट काङ्ग्रेसलाई यो कन्तबिजोग हविगत बनाउन जिम्मेवार ठानिएका मानिस, यही मान्छे भेट्दैछन्। अनि त्यो काङ्ग्रेस कहाँबाट उँभो लाग्छ, काङ्ग्रेस कहाँबाट बिपीको समाजवादमा जान्छ? यी मानिस त त्यो बिपीको समाजवाद असान्दर्भिक, 21औं शताब्दीको असुहाउँदो पुरानो थोत्रो भनेर कुल्चेर लात्ता हानेर अर्को ट्र्याकतर्फ गइसकेका मानिस। ल पुष्टि गर्नुहोस् कसरी हुन्छ?
तपाईँलाई एउटा कुरा म स्मरण गर्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालासँग त्यस्तो खालको एउटा प्रतिभा र क्षमता थियो, त्यही कारणले 2015 सालमा नेपाली काङ्ग्रेसको यो विधान बनेको थियो। बीपी अलराउन्डर हुनुहुन्थ्यो, त्यस कारणले नेपाली काङ्ग्रेसको यो विधान पनि अध्यक्षात्मक रूपबाट यो बनेको सन्दर्भ थियो। त्यसपछि बीपीको विचारसँग अत्यन्तै सहमत बनेर तत्काल सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता आदर्श पुरुषहरूले अध्यक्षात्मक यो विधान गर्दा पनि ठिक छ भन्ने उहाँले त्यो सुरुवात गर्नुभएको थियो।
सामूहिक खालको नेतृत्व।
तर पछि के भयो भने जुन बेला 2039 सालमा बीपी स्वास्थ्यमा एकदम कमजोर हुँदै गएपछि अन्तिम अवस्थामा बीपी कोइरालाले के भन्नुभएको थियो भने त्यसको साक्षी हामी पनि छौँ। बीपीले उहाँको अन्तिम अवस्थामा उहाँले चाहिँ नि यही शेरबहादुर देउवा, यही रामचन्द्र पौडेल, शैलजा आचार्यले बोलाएर उहाँले के भन्नुभएको थियो भने अब म नरहने अवस्थामा रह्यो, त्यस कारणले म तिमीहरूलाई अब यो गणेशमान सिंह, यो विश्वेश्वर के अरे यो कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला तिनैजनालाई संयुक्त रूपबाट तिमीहरूले कोही कसैलाई पनि पाखा जान नदिनु, म नहुँदा तिनैजनाले संयुक्त रूपबाट कलेक्टिभ लिडरसिपको रूपमा लानुपर्छ र त्यो बेलामा तिमीहरूले सिङ्गो बीपी देख्नेछौ, बीपीको विचार देख्नेछौ, यही अनुसार तिमीहरू चल्नुपर्छ भनेर उहाँले ती नेताहरूलाई कलेक्टिभ लिडरसिपको निर्देशन दिएर जानुभएको थियो। र त्यही कलेक्टिभ लिडरसिप दिने कुरोमा पनि काङ्ग्रेसले कन्जुसाइ गर्यो। एकतर्फी गणेशमान सिंहसँग, एकतर्फी किशुनसँग, कतिजना चाहिँ गिरिजाबाबुसँग लागेर नेताहरूको बिचमा समन्वय गर्नुको सट्टा नेपाली काङ्ग्रेसलाई एकात्मक रूपबाट एकताबद्ध रूपले लाने कुरोमा त्यति सफल हुन सकेन। प्रयास राम्रो हो, जसको कारणले विभिन्न विकृति र विसङ्गति विग्रह काङ्ग्रेसभित्र सुरुवात भयो। के कुरो अहिलेको युवा पुस्ताले के कुरा विचार गर्न सक्नुपर्दछ भने एक्ज्याक्ट म तपाईँकै लाइनमा के आउन चाहन्छु भने अब काङ्ग्रेस सिङ्गो नेतृत्व कसैले गर्न सक्दैन। आवश्यकता भनेको कलेक्टिभ लिडरसिप नै हो। कलेक्टिभ लिडरसिप डेभलप गरेर लानुको निमित्त पार्टीभित्र एकताको महाधिवेशन गर्न आवश्यक छ।
त्यसो गर्दा गर्दै गणेशमानजी त्यस्तो अपमानित भएर पार्टीबाट बाहिर हुनुपर्ने अवस्था आयो, किसुनजीको त्यो अभिगत भयो, शैलजा आचार्य त्यति अपमानित भएर उहाँले जीवन अन्तिम सास प्राण छोड्नुभयो।
त्यसैले त्यही दुर्भाग्य हो।
अब त्यो काङ्ग्रेसमा कहाँ त्यो सम्भव छ? काङ्ग्रेसमा कस्ता मान्छे हाबी भइसके।
कहाँ तपाईँ यसो गर्नुहुन्छ?
त्यो डे टु डे हिजोका जो तपाईँहरू जसरी हिजोका दिनमा काङ्ग्रेसमा आकर्षित हुनुभयो, पञ्चायत खिलाफमा लड्नुभयो, प्रजातन्त्रका लागि लोकतन्त्रका लागि जे जे नाम दिनुहोस्, तर अहिले पार्टी त अर्कैले कब्जा गरिसके।
त्यही कुरा
तपाईँहरू जस्तो मानिसहरूको त्यहाँ वर्चस्व रहने सम्भावना फेरि पनि त्यस्तो देखिँदैन, नयाँ त्यस्तै मानिस हाबी भएको छन् अनि सम्भव छ र भने
अहिले यहाँले भन्नुभएका केही कुराहरूमा तुक छ, तर सबै कुरो होइन। म के कुरा मान्नु तयार छैन भने त्यस्ता तत्त्वले यसलाई क्याप्चर गरेको होइन, त्यो प्रवृत्ति सुरुवात भएको छ, केही हाबी भएको छ, म त्यसलाई मान्न तयार छु, तर यसलाई हामीले चिरफार गर्न सकिन्छ। त्यसैले यो अधिवेशन निष्ठा र आदर्शको अधिवेशन निर्माण गर्नुपर्दछ। यो अधिवेशन यो जुन खालको पार्टीभित्र लेखेको विकृत र विसङ्गति, संस्कारहीन काङ्ग्रेस भन्न सकेछ। म तपाईँलाई भन्छु, नवराज गुरुङले यो कपाल काट्दा सुशील कोइराला, म धेरै कुरामा सुशील कोइरालासँग सहमत थिइनँ, तर सुशील कोइराला नेपाली काङ्ग्रेसको पार्टी सभापति हो। पार्टी सभापति मर्दा हिन्दू संस्कार अनुसार आफ्नो बाउ मर्दा बाउको कपाल काटेर छाक फालेर क्रिया बस्ने चलन छ। नेपाली काङ्ग्रेसको पार्टी सभापति भनेको नेपाली काङ्ग्रेसको बाउ नै हो, अभिभावक हो, अभिभावक हो।
अभिभावक एज सबै हिसाबले ठिक ठिक।
त्यस कारणले त्यो अभिभावक मर्दा संस्कारहरूबाट पनि यो कपाल फाल्नु पनि हाम्रो संस्कार हो। त्यो संस्कारभित्र हामीले हिन्दू धर्मावलम्बीहरूलाई मनाउन सक्यो भने ज्यान दिएर काङ्ग्रेसमा लाग्दछ।
तर मैले कृपया
मैले यो गरिरहँदा कति साथीले भने, सुजाताजीले भने, ए नवराज तपाईँ किन कपाल काट्नुभयो भनेर भन्नु। त्यही शवयात्राको दिन मैले भने सुशील कोइराला अभिभावक हो हाम्रो, उहाँ मर्दा म इमान्दार कार्यकर्ताको हैसियत गर्नुभयो, ए हो भनेर भन्नुभयो। एक दुईजना साथीहरूसँग मैले सोधेँ, कपाल काटेर हुन्छ, मनबाट हुनुपर्छ भनेर भन्नुभयो। मैले भने जो तपाईँ संस्कारयुक्त बनाउन त आज कतिपय साथीहरूले हिन्दू धर्म हिन्दू राज्य खडा गर्नुपर्छ, 80% हामी हिन्दू धर्मावलम्बीहरू छौँ भनेर भनिरहँदा यत्रो काङ्ग्रेसहरू हिन्दू धर्म मान्नेहरू यहाँ हुँदा यदि हिन्दू धर्म मान्नु नै पर्छ भन्ने कुरा तपाईँले गर्नुभयो भने तपाईँले यति कपाल पनि काट्न सक्नुहुन्न। अनि तपाईँ विचारमा त भएर हुन्छ, तपाईँको दिलमै भएन भने अनि तपाईँ कसरी कपाल काट्नुहुन्छ? त्यो संस्कार तपाईँले बसाउन सक्नु भएन भने कसरी तपाईँ चाहिँ हिन्दू राज्यको लागि चाहिँ तपाईँ चाहिँ कुराकानी गर्नुहुन्छ भनेर चुप लाग्नुभयो। निश्चित रूपबाट मान्छे भावना हुनुपर्छ अर्को कुरो, तर सँगसँगै त्यो भावना भएकोलाई संस्कारमा रूपान्तरण गर्न सक्नु भएन भने, बाउ मर्दा छोरीले क्रिया गरेन भने म हिन्दू धर्मले भन्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने काङ्ग्रेसभित्र यो संस्कार विकसित हुन सकेन। त्यसैले गर्दाखेरि काङ्ग्रेसभित्र प्रजातान्त्रिक मूल्य र मान्यतालाई आधारशिला भएर रहन सक्ने अवस्था भएन। काङ्ग्रेसभित्र स्वस्थ प्रतिस्पर्धा गर्न जानिएन। धेरै यस्ता कुराहरू छन्। तर के कुरो हो भने विश्वमा, तेस्रो विश्वमा अहिले सबभन्दा राम्रो व्यवस्था भनेको बढीभन्दा बढी जनताले एप्रिसिएट गरेको अवस्था भनेको एक डेमोक्रेटिक सोसलिजम नै हो। यसलाई हामीले संस्कारयुक्त बनाउनुको निमित्त, यसलाई हामीले त्याग र तपस्याका प्रतिमूर्ति अहिले पनि लाखौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू छन्, त्यसलाई सम्मान गर्ने बाटो खै त? लाखौँ लाख युवाहरू आइरहेका छन्, त्यसलाई आकर्षण गर्ने अवस्था खै त? हो, यही कुरा प्रतिस्थापित गर्नको निमित्त, मूल्य र मान्यताको राजनीतिलाई संस्कारयुक्त संस्थागत बनाउनुको निमित्त र नेपाली काङ्ग्रेसभित्र पनि यस्ता युवाहरू छन्, यस्ता नेताहरू छन् जसले गर्दा यो पार्टीलाई राष्ट्रको मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि डेमोक्रेटिक सोसलिजमको धार बोक्न सक्ने, अहिले नेतृत्व गर्न सक्ने पङ्क्ति अहिले पनि काङ्ग्रेसमा छन् भन्ने आवाज दिलाउनको निमित्त पनि मैले नेपाली काङ्ग्रेसको यो उम्मेदवार दिन खोजेको हुँ। सँगसँगै आज यति राम्रो संविधान नेपालमा आएको छ। 2007 सालमा संविधान सभाको निर्वाचन गरेर त्यो संविधान निर्माण गर्न विश्वेश्वर प्रसाद कोइरालाले सुरुवात गरेको आज यति धेरै वर्षपछि बीपीको सपना पुरा भएको छ कि संविधान सभाबाट नेपाली काङ्ग्रेसले नेपालले संविधान पाएको छ। तर दुर्भाग्य, यति राम्रो संविधान हुँदाहुँदै पनि किन कार्यान्वयन हुन सकेन? आजको सबभन्दा नेपाली काङ्ग्रेसको 13औं अधिवेशन चुनौती भनेको नेपाली काङ्ग्रेसले 7 सालको नेतृत्व गर्यो, 46 सालको नेतृत्व गर्यो, 62 सालको जनआन्दोलनको नेतृत्व गर्यो, आज यो 70को नेतृत्व गरिरहँदा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ। अब अत्यन्त ठुलो चुनौती भनेको नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको नेतृत्व बनेको यो संविधानलाई कार्यान्वयन गर्न निमित्त अहिलेको यो 13औं अधिवेशन अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज सुशील कोइराला भर्खरै जानुभयो, उहाँको सच्चा श्रद्धाञ्जली पनि सुशील कोइरालाले निर्माण गरेको यो संविधानलाई अबको नेपाली काङ्ग्रेसको नेतृत्वले कार्यान्वयन गरेर देखाउन सक्नुपर्दछ। आज मधेसीहरू यो संविधानमा हाम्रा कुरा समाहित भएको छैन भनेर आन्दोलन लागिरहेछ। आदिवासी जनजातिहरू, महिलाहरू, दलितहरू, विभिन्न विपन्न वर्गहरू हामीलाई कहाँनिर यहाँ समेटिएको छ भनेर प्रश्नवाचक चिन्हले अगाडि बढिरहेका छन्। म तपाईँलाई के भन्न चाहन्छु भने संविधानमा यस्ता त्यस्ता धाराहरू छन्। तपाईँ इन्डिया भारतमा हेर्नुहोस् त, कहिले संविधान निर्माण भएको, कति संविधान निर्माण, कति वर्षपछि त्यो संविधानमा संशोधन भएको छ र त्यहाँको जनताले चाहेको संविधान भएको छ। ए बापरे, यस्तो चाहिँ नि म त हिजो पञ्चायती संविधान त यो होइन नि त। 2/3 बहुमतले कुनै पनि बेलामा चाहे त्यो मधेसीको होस्, चाहे त्यो जनजातिको होस्, चाहे त्यो महिलाको, चाहे दलितहरूको संशोधन गरेर परिमार्जन गर्न सक्दछ। त्यो कुरा त जनताको बिचमा त लान सक्नु पर्यो।
एउटा अलिक कन्ट्राडिक्ट के भयो भने नि, उत्कृष्ट संविधान आयो भन्नुभयो तर त्यो कार्यान्वयन गर्न सकिएन।
हजुर हजुर,
यसको अर्थ त त्यो संविधान उत्कृष्ट रहेनछ नि त, त्यो निकृष्ट भन्ने अर्थ लाग्यो नि त।
त्यो होइन, त्यो होइन।
किनभने जब जनताले रिजेक्ट गर्छ नि, अस्वीकार गरेपछि त्यो कसरी उत्कृष्ट भन्ने भयो?
हेर्नुहोस्, यो कहाँ जनताले रिजेक्ट गरेको छ? जनताको बिचमा त प्रशिक्षणको अभाव छ। त्यसैले आज किन राष्ट्रिय यो समस्या परेको बेलामा नेपाली काङ्ग्रेसको बिचमा मात्र होइन, सबै राजनीतिक पार्टीको बिचमा आज एकता हुन आवश्यक छ। हामीले त्यो भने देश, राष्ट्र र राष्ट्रियताप्रति प्रजातान्त्रिक सवालमा सारा राजनीतिक पार्टीहरू एक हुनुपर्छ। यहाँलाई थाहा छ, एकचोटि चाइनामा जापानले चीनमा हमला गर्दा च्याङकाइसेक जसको विरुद्धमा माओवादीहरू अनि यो सारा चाहिँ लिनपियाहरू लगायतका यो सारा चाउमिनलाईहरू सारा त्यहाँ लडिरहँदा राजाको विरुद्धमा लडेका सारा कम्युनिस्टहरू जापानले चाइनामा हमला गर्दा सारा ती चाइनिजहरू एक भएको थियो र जापानलाई त्यहाँबाट धपाउन सफल प्राप्त गरेको थियो। राष्ट्रियको सन्दर्भमा एक हुनुपर्छ। बीपी कोइराला
तर काङ्ग्रेस त त्यो कोमिन्ताङ भयो भन्दैछ नि त, किनभने प्रयोग गर्नेमा प्रयोग भयो, तत्पश्चात त अहिले त पाखा लाग्दैछ नि त।
होइन, कोमिन्ताङ होइन, बीपी कोइरालाई होइन, बीपी कोइराला भन्नुभएको छ होइन होइन,
मैले अघि एउटा उदाहरण दिएँ नि त, समग्रमा अहिले कम्युनिस्टहरू यो देशमा 62% लगभग छन्, उनीहरूको उपस्थिति संविधान सभामा पनि त्यही रूपमा देखिया छ। काङ्ग्रेस 30-35% भन्दा माथि काङ्ग्रेसको, अर्थात् प्रजातान्त्रिक तागतको कुरा गर्दा त्यो रूपमा पुग्यो। यसको अर्थ मुलुकमा कम्युनिस्टहरूको वर्चस्व बढेर जाँदैछ, जनताको ध्यान त्यो कम्युनिस्टतर्फ आकर्षण बढ्दैछ, किन्तु गरिबीले जे जे कारणले भन्नुहोस् थप आकर्षण बढेर गएको छ।
मैले होइन,
यसको अर्थ तपाईँको नेतृत्व त फेलर छ भन्ने अर्थ लाग्यो नि त।
मैले अघि तपाईँलाई भने नि, बीपी कोइराला 2033 सालमा नेपालमा प्रवेश गर्नुहुँदा राष्ट्रिय मेलमिलापको नारा लिएर आउनुभयो र उहाँले त्यो बेला भन्नुभएको थियो राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो। धेरै मान्छे गलत अर्थ के लाग्यो, लो राजासँग बीपी अब मिलेछ, यो त मण्डलले पो भएको छ भन्ने गलत अर्थ व्याख्या गरे। तर बीपीले नेपालको राष्ट्रियता कमजोर बनेको छ, राष्ट्र रहे, उहाँले त्यो बेलाको एउटा अत्यन्त राम्रो स्लोगान दिनुभएको छ यो देशमा राष्ट्रियताको सवालमा। उहाँले भन्नुभएको छ, देश रहे प्रजातन्त्र रहन्छ, प्रजातन्त्र रहे राजा रहन्छ, अनि हामी रहन्छौँ। यो देशमा देशै रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नरहे राजा रहँदैन, तपाईँ हाम्रो त कुरै छोडौँ भनेर बीपीले अत्यन्त राम्रो स्लोगान लिएर आउनु भएको थियो। राष्ट्रिय खतरा परेको बेलामा जसरी चाइनामा एकताबद्ध भएर जापानको विरुद्ध लडेको थियो, त्यसरी नै नेपालमा राष्ट्रियता कमजोर हुँदाखेरि उहाँले राष्ट्रिय मिलापको नारा लिएर नेपालभित्र भित्रुनु भएको थियो। त्यही सन्दर्भ ठ्याक्कै अहिले नेपालमा छ।
तर कम्युनिस्टहरूसँगको सहकार्यमाथि उहाँले अलिक दुत्कार्नु भएको थियो नि त, सहकार्यको बारेमा खिलाफमा हुनुहुन्थ्यो।
देखियो नि त, केपी ओली केपीको कम्युनिस्ट किनभने यही कुरो हो, कम्युनिस्टहरू त्यो बेला राष्ट्रवादी बन्न सकेनन्, राष्ट्रवादी हुन सक्नुपर्छ भन्ने उहाँको मान्यता हो। मनमोहनजीहरू लाग्नु भएको थियो, तर सारा कम्युनिस्टहरू यहाँलाई थाहा छ नि त, 2017 सालमा नेपालमा प्रजातन्त्र को हुँदा यी कम्युनिस्टहरू होइन जसले प्रजातन्त्र को हुँदा घर घरमा दियो बालेको, त्यसको साक्षी त हामी छौँ त, हामीले देखाएको छौँ त। नेपालमा प्रजातन्त्रको कु हुँदा, हत्या हुँदा घर घरमा बत्ती बाल्ने को थिए? नाम नकाटौँ, यी साम्यवादी भन्ने मित्रहरू पनि त थिए नि त। नेपाली जनता त्यो कुरो बिर्सेको छैन नि। अर्को कुरा, अहिले केपी ओली भारतमा जाँदा देखियो नि त, हकीकत हैसियत देखियो नि त। धेरै कुरा म भन्न चाहन्न। यतिसम्म कि नेपालको इतिहासमा सबभन्दा यस्तो फेलियर प्रधानमन्त्री बन्यो जो उहाँलाई केही कुरै थाहै रहेनछ। सारा totally we have lost all of our, we declare, we are fully convinced, we had some sort of, उहाँको कस्तो भने केही हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो क्लियर भयो अरे। अब एकदम खोइ त
जनताको समस्या उस्ताको उस्तै छ हैन, नाकाबन्दी खुल्यो भन्यो केही प्राप्त छैन।
एउटा उस्तै होइन, राष्ट्र प्रधानमन्त्री जाँदा प्रधानमन्त्रीबाट दुईटा देशको बिचमा संयुक्त विज्ञप्ति आउने कुरो आउन सकेन। त्योभन्दा बढी दुःखको कुरा के हुन्छ? त्यस कारणले गर्दा राष्ट्रमा यस्ता खालका कम्युनिस्टहरू हुँदा यस्ता कम्युनिस्टहरूको बारेमा बीपी कोइरालाले भन्नुभएको हो कि राष्ट्रवादी कम्युनिस्टसँग हाम्रो, उहाँले त भन्नुभएको छ नि त, राष्ट्रवादी कुनै पनि शक्तिसँग, चाहे त्यो राजा होस् चाहे त्यो कम्युनिस्ट होस्, राष्ट्रवादी हुन्छ भने त्योसँग हाम्रो सहकार्य हुन्छ, त्योसँग मित्रता हुन्छ।
तर खै त काङ्ग्रेस त खालि कम्युनिस्टको पछि पछि लाग्यो, गो भन्छ नि, कम्युनिस्टले खोजी त्यो बनाइदिएको गोको पछि लागेर हिँड्यो।
तर त्यो गर्न सकेन। होइन, मैले
12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दाखेरि यो अवस्था मुलुक पुगिसक्यो। काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी छ, अहिले पनि जनताले पत्याएको छ, तर जनताको अवस्था झन्झन निरीह, झन्झन कन्तबिजोग हुँदैछ।
तपाईँ मान्नुहुन्छ होइन, यही हो।
के गर्ने त?
त्यसैले आत्मविश्वासको कमी मैले अघि तपाईँहरूले भने नि, दृढ निश्चयका साथ आत्मविश्वासका साथ लाग्यो भने, भगीरथ प्रयास गर्यो भने त्यो हुन सक्दछ भनेर मैले अघि तपाईँलाई उदाहरण दिएको थिएँ। आज म तपाईँले के भन्न चाहन्छु भने त्यो भगीरथ प्रयास गर्ने बीपी कोइरालाको विचारलाई दृढ निश्चय र विश्वासका साथ लाग्ने नेताहरूको जमात, कलेक्टिभ लिडरसिपको आवश्यकता छ।
तर त्यहाँ काङ्ग्रेसमा नि मैले यसैमा जोड्न चाहेको, काङ्ग्रेस भनेर लडिरहेको छैन कि सभापतिहरू, एउटा देउवा पक्ष भनेर लडिरहेछ, अर्को के कता झापातिरको मानिस पनि लड्नु भएको छ, अनि अर्को रामचन्द्र पौडेलजी, म पुरानो बुढो सबभन्दा पहिलेदेखि लडिरह, अब त पक्का भनेर उहाँ त्यसरी लडिरहनु भएको छ।
एकदम। तर
अनि काङ्ग्रेस लडेकै छैन। काङ्ग्रेसको त्यो परम्परागत जुन मूल्य मान्यता आदर्श थियो, त्यो आदर्शबाट एकदम टाढा भइसक्यो। अनि गर्ने के त अब?
टाढा भएको होइन, उहाँले नसम्झनु भएको मात्रै हो। बुझ्नुभयो कि? तपाईँले म यो धर्मप्रति अलिकति विश्वास भएले म तपाईँलाई भन्न चाहन्छु, हनुमानजीले सीता खोजी गर्न जाँदा समुद्रको किनारमा पुग्दा हनुमानजीले के थाहा थिएन भने म वायुपुत्र हुँ, आकाशमा उड्न सक्छु भन्ने कुरो थाहा थिएन। जामवान भालुले मन्त्रीले के बताइदियो भने ए हनुमान, तिमी वायुपुत्र हो, सीतालाई लङ्कामा लग्यो भन्ने कुरो थाहा भयो, अब तिमीले मात्र पत्ता लगाउन सक्छौ सीता लङ्कामा कहाँ छिन् भनेर, त्यस कारण तिमी वायुपुत्र हो, जाऊ तिमी उड्न सक्छौ भनेर सम्झाइदिए। आज काङ्ग्रेसलाई त्यति सम्झाउन आवश्यक छ। काङ्ग्रेसले यो कुरो बिर्सेको छ, हनुमान भएर बिर्सेको छ। बिर्सेको कारणले ए हनुमान तिमी त वायुपुत्र हो भने जस्तै, ए काङ्ग्रेस, ए रामचन्द्र, ए शेरबहादुर देउवा, तिमी त बीपीका असल चेला हो, चेला हो नि त। सेरे पश्चिम भनेर त्यो बेलामा धमाका दिन्थ्यो चाहिँ नि शेरबहादुर देउवाको पक्षमा। रामचन्द्र पौडेलजी कमसेकम विचार राम्रो दिन सक्छ भन्ने कुराकानी गरेको हो नि त। आज उहाँहरूले त्यो कुरालाई बिर्सनु भएको छ। त्यो सम्झाउनु पनि आवश्यकता के छ भने, होइन, म यसलाई सिधाइदिन्छु।
तपाईँ एउटा बताउनुहोस् त, यो काङ्ग्रेस प्लिज
आज म के भन्न चाहन्छु भने तिमीहरू बीपीको असल तिमीहरू के हौ, अनुयायी हो। आज तिमीहरूलाई जुन लाइन त्यो गलत हो, बीपी सम्झ, शहीदहरू बीपीले भन्नुभएको छ नि, यो राष्ट्रमा तिमीहरूलाई अप्ठ्यारो पर्यो भने कसैलाई सोध्नु पर्दैन, यो धरतीको माटो छातीमा लगाऊ, वीर शहीदहरूलाई सम्झ र तिम्रो अन्तरात्माले त्यो शहीदहरूको रगतले जे भन्छ त्यही निर्णय गरेर भनेर भन्नुभएको छ नि। आज सम्पूर्ण नेपाली काङ्ग्रेसका मेचीदेखि महाकालीसम्मका सिन्सियर कार्यकर्ताहरूले त्यो गर्न आवश्यकता छ कि विचारको पलायन भइरहेको बेलामा, विचारको खडेरी परेको बेलामा नेपाली काङ्ग्रेसलाई संस्थागत रूपबाट अगाडि लैजानुको निमित्त, संस्कारयुक्त काङ्ग्रेस बनाउनुको निमित्त, विचारयुक्त काङ्ग्रेस बनाउनुको निमित्त त्यही शहीदहरूको रगतलाई सम्झेर यो धरतीको माटो छोएर आज विवेक विचार गरेर मत दिएर जिताउनु पनि आवश्यकता छ र त्यो हनुमानलाई त्यो सम्झाउनु पनि आवश्यकता छ।
तपाईँको दृष्टिकोणमा यी जो मानिसको जो नाम लिइरहनु भएको छ नि, यी मानिस सुध्रिन्छन् भन्ने तपाईँको विश्वास, सुध्रनुपर्छ अथवा सुध्रेलान्?
नवराज गुरुङ अहिले लडिरहँदा पनि हजुर एकदम सुध्रनुपर्छ, सुध्रन्छ।
तर यी त हिजोका दिनमा त परीक्षणबाट असफल, यो भाषा मलाई प्रयोग गर्दा अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, किनभने शेरबहादुरजी बारम्बार प्रधानमन्त्री हुनुभयो, उहाँले अर्को नयाँ पार्टी पनि खोल्नुभयो, रामचन्द्र पौडेलजी सभामुख हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, के मात्रै खानु भएन, सबै पड्काइसक्नुभयो। त्यो सबै घटनाक्रमले यी परीक्षणबाट यी असफल भइसकेका मानिस, यी मानिस के तपाईँलाई कुन त्यस्तो विश्वास छ कि यी सुध्रेलान् र काङ्ग्रेसलाई त्यो बीपीले सोचेको उहाँको कल्पनाको प्रजातान्त्रिक समाजवादमा काङ्ग्रेसलाई ढाल्छ र मुलुकमा एउटा नयाँ अवस्था सिर्जना हुन्छ, परिणामत नेपाली जनताको यो दिनानुदिन हविगत जुन भइरहेको छ नि त्यसमा सुधार आउला भन्ने तपाईँलाई के आधारमा तपाईँलाई विश्वास छ?
हेर्नुहोस्, मैले अघि नै भने नि, तपाईँले मैले अहिले के भनेको छु भने भन्दा नि, अब पार्टी 15 सालको विधान अनुसार चल्ने अवस्था 21औं शताब्दीमा आएको यो 15 सालको संविधानलाई अहिले 72 सालसम्म ल्याएर धेरै रूपान्तरण गर्ने आवश्यक छ। अहिलेको यो अधिवेशनले त्यो पुरानो विधानलाई अत्यन्त रेडिकल चेन्ज लानुपर्ने आवश्यकता छ र कलेक्टिभ लिडरसिप लान सक्नुपर्ने आवश्यकता छ। मैले अघि नै तपाईँलाई भनेको छु, त्यो अधिवेशनले, यो अधिवेशनले होइन, यो अधिवेशनले नीतिगत रूपबाट विधानमा रूपान्तरण परिमार्जन गरेर त्यस्तो खालको कलेक्टिभ लिडरसिप ल्याउनु पर्ने आवश्यकता छ।
त्यो कसले चाहिँ लान सक्ला जस्तो लाग्छ तपाईँलाई? केही त्यो बारेमा पनि एउटा बताइदिनुहोस् है।
जसको कारणले गर्दा अबको यो विधानले कतिवटा उपसभापति, कतिवटा महामन्त्री अथवा कतिवटा सहमहामन्त्री, अब त प्रदेश आएको छ नि त, प्रदेशमा नेतृत्व दिनुपर्दछ। अब यो केन्द्रीय सदस्य प्रदेशमा दुईजना भनेर यो गलत हो। अहिले त हिजोको विधानलाई टेकेर गर्दा यो अहिले सही हो, तर अबको अधिवेशनले प्रादेशिक रूपबाट देश गइसकेछ। हिजो राजा भएको बेलामा बनेको के अरे प्रजातान्त्रिक राजा के अरे सेरेमोनियल राजा भएको बेलामा बनेको संविधान राजा फालिसकेको छ, गणतन्त्र आइसकेको छ, देश प्रदेशमा रूपान्तरण भइसकेको छ, आज नामाङ्कन र सीमाङ्कनको कुरा आइरहेको छ। यो सन्दर्भ रेडिकल चेन्ज गरेर अब विधान लाउनु पर्ने आवश्यकता छ। त्यो विधानको निम्ति हामी जस्ता युवाहरू, पढेलेखेका युवा साथीहरू, जनजातिहरू, महिलाहरू, मधेसीहरू आज यो केन्द्रीय सदस्यको उम्मेदवार बन्न खोजिरहेका छौँ। नवराज गुरुङले केन्द्रीय सदस्य बन्ने अपर्च्युनिटी पायो भने सिङ्गो आदिवासी, जनजाति, मधेसी, दलितहरू, महिलाहरूको सिङ्गो बीपीको विचारलाई समाहित गर्न सक्ने खालको यो विधान निर्माण गरेर जीवनभर के ल्याएको छु मैले, 43 वर्ष भयो नवराज गुरुङले यो सङ्गठन लागेको, त्यही बीपी र गणेश मान्छे र कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको आदर्श बोकेर अहिलेसम्म जीवन्तता प्राप्त गरेको छु। यस्ता कति छन् खोजी गर्नु पऱ्यो नि त, कहिले कुनै दिन पदमा बसेको छैन, तर ऊर्जाशील भएर सशक्त रूपबाट क्रिएटिभ भएर लागिरहेको छु नि त, निरन्तर क्रियाशील छु नि त।
निरन्तर क्रियाशील होइन?
यस्ता कार्यकर्ताहरू, यस्ता डिभोटेड काङ्ग्रेसहरू केन्द्रीय समितिमा आउन सक्यो भने हामी त्यो नेतृत्वलाई यसरी चाहिँ नि हामी, मैले अघि नै भने नि, हनुमान बने, भालु बने, त्यो जामावान मन्त्री भनेर त्यो नेतृत्वले भन्छ कि तपाईँ बीपीको चेला हो, तपाईँ राष्ट्रको निमित्त अत्यन्त ऊर्जाशील बन्न सक्दछ, त्यस कारणले यसरी जानुपर्छ, उड्नुहोस् तपाईँ, जाऊ हनुमान उड, अब लङ्का पुग्न सक्छौँ भने हामी त्यो प्रेरणा दिन सक्दछौँ, त्यो निर्माण गर्न सक्ने क्षमता र हैसियत हामीसँग छ। त्यसैले पनि यो संविधान अत्यन्त मुलुकले अत्यन्त महत्त्वपूर्ण आँखाले हेरिरहेको चिन्छ। यस्तो चाहिँ यो अधिवेशनलाई गलत ढङ्गले व्याख्या गरियो, गलत ढङ्गले यसलाई लग्यो भने राष्ट्र काङ्ग्रेस होइन, यो राष्ट्रमा प्रजातन्त्र मर्छ, प्रजातन्त्र होइन, यो राष्ट्रमा नेपाल मर्छ। नेपाल बनाउने, प्रजातन्त्र बचाउने यो राष्ट्रमा काङ्ग्रेस मात्रै हो, कुनै पनि पार्टी होइन। त्यसैले काङ्ग्रेसको बिचमा एकता नहुँदा तपाईँले भनौँ 70 सालको निर्वाचनमा पर्व क्षेत्रमा चुनाव लडेँ, मैले कसरी हारेँ? एमाले कम्युनिस्टले मलाई हराएको होइन, कसले हरायो त? नेपाली काङ्ग्रेसभित्र 50 जिल्लामा यस्तो अवस्था सिर्जना भयो नि, जसले गर्दाखेरि 50 सिट, 207 सिट आएको काङ्ग्रेस 257 हुन सक्दथ्यो। यही 257 काङ्ग्रेस गर्न सकेन, यही संस्कारयुक्त काङ्ग्रेस बन्न सकेन, यही विकृत र विसङ्गति काङ्ग्रेसभित्र आयो। त्यसकारण त्यसलाई टोटल्ली समूलै नष्ट गर्न सक्ने नेतृत्व काङ्ग्रेसभित्र आउन सक्नुपर्दछ। घात, अन्तर्घात र प्रतिघातको जिल्लामा चल्ने अनि केन्द्रलाई माफी दिने, अनि बुढी मऱ्यो भने चिन्ता होइन, काल पल्क्यो भने चिन्ता हो। प्रवृत्ति किन काङ्ग्रेस भन्ने? काङ्ग्रेस भित्र बस्ने, आफूले टिकट पाएन भने काङ्ग्रेसलाई हराउने, त्यस्तो पनि काङ्ग्रेस हुन्छ।
त्यो प्रवृत्ति हाबी हुन थाल्यो है,
त्यो हाबी हुन थाल्यो। त्यसै त्यही गलत, त्यही प्रवृत्तिको विरुद्धमा नवराज गुरुङ उम्मेदवारी हो।
अब बताउनुहोस् त, पक्ष छ नि, शेरबहादुर देउवा पक्ष छ, अर्को संस्थापन पक्ष भन्छ हैन, रामचन्द्र पौडेलको चर्चा छ। अब तपाईँ चाहिँ कता उभिने त? किन एउटा पक्षमा नउभि चुनाव जित्न गाह्रो हुने होला।
तपाईँ एउटा कुरामा यहाँलाई के भन्न चाहन्छु भने प्रजातन्त्रमा डेमोक्रेटिक मेन नर्म चाहिँ के हो भने समूहमा विभाजित हुनैपर्छ। त्यो समूहमा एउटा सत्य पक्ष हुँदा अत्यन्त महत्त्वपूर्ण प्रतिपक्ष हुनुपर्दछ, होइन भने डिक्टेटरसिप बन्छ। त्यही डिक्टेटरसिपको विरुद्धमा नै काङ्ग्रेस लागेको हो। प्रजातन्त्रमा जहिलेसुकै एउटा सत्ता पक्ष अझ प्रतिपक्ष हुनुपर्छ र त्यो प्रति सशक्त हुनुपर्दछ, जसले गर्दा सत्तावाले गरेको गल्ती कमी कमजोरीलाई औँलाएर सही बाटोमा ट्र्याकमा लाओस्। अहिले हामी जुन समूह समूह जुन अत्यन्त राम्रो हो, तर मेरो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, गलत ढङ्गले यो प्रस्तुत हुनु हुँदैन। मेरो बारेमा सोध्नुहुन्छ भने म काङ्ग्रेसको पक्षको मान्छे हो, म कहिले पनि कुनैको पक्षको मान्छे होइन। काङ्ग्रेस निर्माण गर्नु भन्ने पक्षको मान्छे हो। म धेरै कुरामा सुशील कोइरालासँग असहमत थिएँ, तर संस्कारयुक्त काङ्ग्रेसमा मैले कपाल पालेर मैले सुशील कोइरालाको संविधान निर्माण गरे पश्चात कार्यान्वयन गर्नुपर्छ दृढ सङ्कल्पका साथ संविधानलाई कार्यान्वयन गर्नको निमित्त केन्द्रीय कार्य समिति सदस्य दिइरहेको छु मैले। यो मेरो सङ्कल्प हो, मेरो दृढ विश्वास हो। यो कति म सक्छु म सक्दिनँ मेरो आत्मविश्वास हो। म जित्छु जित्दिनँ म त्यो पनि हेर्दिनँ, तर काङ्ग्रेसभित्र मैले यो दृढ विश्वासका साथ मैले उम्मेदवारी दिएको छु।
तपाईँ जनजातिको एउटा उम्मेदवारको रूपमा तपाईँ प्रस्तुत हुँदै हुनुहुन्छ होइन?
भन्दा तपाईँ किन पक्ष हुनुहुन्छ, तपाईँ किन पक्ष भन्नुहुन्छ?
तपाईँ बताइदिनुहोस् त, तपाईँ मानिलिनुहोस् जित्नुभयो भने तपाईँलाई कार्यकर्ताले किन भोट दिने ल भन्नुहोस् त?
हजुर
त्यो महाधिवेशन प्रतिनिधिले एज अ जनजातिका तर्फबाट उठ्ने नवराज गुरुङलाई त्यो किन मत कास्ट गर्ने तपाईँले?
हजुर हजुर, किन मत कास्ट गर्ने हो भने भन्दा मैले मेरो निर्वाचनको बेला पनि भनेको थिएँ, आज पनि भन्छु। त्यो के हो भने यो संविधानले पुरा जनजातिहरूलाई उपेक्षा गरेको छ, यो संविधानले पुरा मधेसीहरूलाई उपेक्षा गरेको छ, यो संविधानले महिला दलितहरूलाई उपेक्षा गरेको छ भनेर जुन खालको एक थरीले बोलिरहेको छ नि, म भन्छु त्यो होइन, त्यो गलत हो। जस्तो म जनजातिको छोरो हुँदा हिजो मैले भनेको थिएँ जातीय राज्य गर्न हुन्न भनेर मैले बोलेको छु मेरो हरेक चुनावी आमसभामा। किनभने फेरि 22-24 राज्य सुधार गर्ने नेपालमा पृथ्वीनारायण शाहले त ठुलो सङ्घर्ष गरेर नेपाल एक बनाएको हो नि त। अनि फेरि 22-24 गरेर यो लिम्बुवान, यो तमुवान, यो मगरात, यो के अरे त्यो गर्ने त्यो होइन। जनजातिले चाहेको के हो भने नेपाली काङ्ग्रेसले भीमबहादुर तामाङको नेतृत्वमा बनेको आदिवासी चाहिँ यो समन्वय समिति के बनाएको छ भने द्वन्द्व मेटिने, पहिचान भेटिने। पहिचान हामीले पहिचान खोज्या हौँ। हाम्रो अस्तित्व के हो त? मधेसीको अस्तित्व के हो? के अरे जनजातिको अस्तित्व के हो? विपन्न वर्गले के चाहन्छ? दलितहरूको पहिचान के हो? अस्तित्वको त्यो खोज्या हो यो संविधानमा। बीपी कोइराला हिजो नेतृत्व गरिरहँदा चाहे त्यो दलित, चाहे जनजाति, चाहे मधेस, सबले विश्वास बीपी कोइरालामा हाम्रो विश्वास छ र हाम्रो यो मधेसीलाई हेर्ने बीपी कोइराला हो, गुरुङ मगरलाई राई लिम्बूलाई हेर्ने यो के अरे बीपी कोइराला हो, हामी सारा महिलाहरूलाई हेर्ने बीपी कोइराला हो। अत्यन्त ठुलो विश्वास थियो। तर त्यहाँ यस्ता जातीय कुरो त उठाएको थिएन त, यहाँ दलित जनजाति मैले गर्ने कुरो त उठाएको थिएन त। सबभन्दा ठुलो विश्वास हो। त्यो विश्वास गर्ने अधिवेशन यो काङ्ग्रेसले बनाउन सक्नुपर्दछ। संविधानको खोस्टोमा मात्र लेखेर हुने कुरो होइन, तर कतिपय कुरो यो संविधानमा पनि लेखिएको छ कि जनजातिभित्र पस्दा नवराज गुरुङ नै चाहिन्छ, अरू जात गरेर त्यहाँ जनजाति विश्वास गर्दैनन्। हेर्नुहोस् है जनजाति मित्रहरू, धेरै कुरा यो संविधानमा लेखिएको छ जो हाम्रो अपुग कुराहरू संविधानमा रूपान्तरण गरेर संशोधन गरेर लग्न सकिन्छ। अनि कमसेकम हामीले के के पाएका छौँ यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि त। बुझ्दै नबुझिकन त्यसै जनजातिलाई समाप्त गरेको संविधान छ भनेर आन्दोलन यो राम्रो होइन। मधेसी त्यत्रो मधेसी कुरो राखेको छ, त्यत्रो महत्त्वपूर्ण कुरो राखिएको छ नि त। कहाँ थियो पहिला मधेसीहरूको पहिचान? कहाँ थियो पहिला चाहिँ मधेसीहरूको चाहिँ नागरिकताको कुरो? त्यत्रो समस्याको कुरा उठेका छन्, कहाँ थियो? अहिले त सबै कुरो निर्दिष्ट गरेको छ त भने के कुरो त खोज्या हो? तर त्यस्तो
तर मानिस नि जो जनजाति आफूलाई दाबी गरिरहेछन्, जो मधेसीको प्रतिनिधित्व हामीले गरेका छौँ भनेर दाबी गरिरहेछन्, यो सबै जनजाति विरोधी, मधेसी विरोधी, सबै यो संविधान यो ढङ्गको जारी गर्ने, मुलुकलाई यो अवस्था पुर्याउने सबभन्दा बढ्ता जिम्मेवार काङ्ग्रेस हो, काङ्ग्रेसले नै बदमासी गर्यो भन्ने त्यस्तो खालको धारणा राख्छन् कि अब गर्ने के त?
यो एकदम गलत हो। कहाँ काङ्ग्रेसमा त एउटा यस्तो पार्टी हो जसले मधेसीहरूको, जनजातिहरूको, दलितहरूको, विपन्न वर्गको महिलाहरूको संस्थागत रूपमा विकास गर्नको निमित्त काङ्ग्रेसले सधैँ 7 सालबाट बीपी कोइरालाले बोल्नु भएको छ, अहिलेसम्म काङ्ग्रेस लागेको छ। किनभने किन लागेको छ भने भन्दा कि मैले अघि नै पनि भनेको छु, आज अहिले पनि भन्छु, प्रशिक्षणको अभाव छ, काङ्ग्रेसले जनताको बिच जान सकेका छैन, यो गलत हो। काङ्ग्रेस जानु पर्थ्यो।
काङ्ग्रेसको नेतृत्वमा नि महिला, दलित, जनजातिको नेतृत्व त है, त्यो हैसियतमा मैले शैलजाको अघि उदाहरण दिएँ।
एमाले हजुर
शैलजा एउटा सम्भावना भएको महिला हुनुहुन्थ्यो, तर उहाँ अपमानित भएर उहाँले आफ्नो देहत्याग गर्नुपर्ने त्यो अवस्थामा पुग्नुभयो। दलितहरूको पनि त्यो ढङ्गको उपस्थिति, गौरवपूर्ण उपस्थिति काङ्ग्रेसमा निरन्तर लामो समयदेखि छैन। जनजातिहरू पछिल्लो समयमा झन् न्यूनीकरण, उनीहरूलाई कमजोर बनाउने त्यस्तो काम काङ्ग्रेसको नेतृत्वले गरेका छ। त्यसैले भन्दा जनजातिहरू, दलित, मधेसी, महिला, यी सबैले महिलाको उपस्थिति एकदम न्यून छ। यी सबै हेर्दा काङ्ग्रेस चाहिँ यो ब्राह्मण र छेत्रीको पार्टी, बाहुनको पार्टी भयो भनेर बारम्बार, र अब त छेत्री पनि हाबी हुन खोज्या भनेर यसरी भनिरहेछन् कि अब यसलाई कसरी जवाब दिने त काङ्ग्रेसको नेतृत्वले बताइदिनुहोस् त।
हेर्नुहोस्, यो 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 गलत हो। यो के छ भने यो बाहुन छेत्रीको यो पार्टी कुरो होइन। जनजाति, मधेसीहरू, दलितहरू आउँदा त्यो दलित, त्यो मधेसी, त्यो जनजातिहरूलाई प्रजातन्त्रको महत्त्वपूर्ण नर्म्स नै के हो भने भन्दा सबै वर्ग, सबै क्षेत्र, सबै जात जातिहरूलाई समान रूपबाट संविधानले निर्दिष्ट गरेको हुन्छ। खालि मेरो एउटा मात्र कुरा के हो भने पार्टीले प्रजातन्त्र भनेको यो के हो भने पुस एन्ड पुलको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका अदा रहन्छ। नेताहरूले पिकअप गर्दा, जनताले पुसअप गर्न खोज्दा बीपीले यही कुरो सिद्धान्त अत्यन्त राम्रोसँग उहाँले पालना गर्नुहुन्थ्यो। नेताले तान्ने र जनताले पुस गर्ने दुइटै कुरा अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्छ। नेताले तानेर मात्र हुँदैन, जनताले पुस मात्र गरेर हुँदैन। पुस एन्ड पुल अत्यन्त महत्त्वपूर्ण फ्याक्टर हुन्छ। बीपी कोइरालाले अहिले जस्तो समावेशी संविधान नआउँदा पनि त हिजो गुरुङहरूमा, राई लिम्बू मगरमा अनि यो के छ दलितहरूमा 2008 सालमा धनमान सिंह परियार जस्तोले बीपी कोइरालाले नेपाली काङ्ग्रेस महासचिव बनाउनु भएको थियो। के अरे नारदमुनि थुलुङदेखि लिएर महेन्द्र निधि, शेख इद्रिस जस्ता, शेख इद्रिस मुसलमानको नेता होइन, महेन्द्र निधिहरू चाहिँ बोध दादा जस्ता व्यक्तिहरू होइन, अनि गुरुङहरू पछि जानुभयो बखान सिंह गुरुङ जस्ता, जमान सिंह गुरुङ जस्ता व्यक्तिहरूलाई ल्याए होइन, धनबन राईहरू जस्ता मान्छेहरूले गरे, भूविक्रम नेमा जस्ता मान्छे बनाए, परशुराम चौधरी जस्ता चाहिँ मान्छे चौधरीको पनि बनाए। यसरी उहाँले चाहिँ योगेन्द्र मान शेरचन जस्ता चाहिँ मान्छेहरूले चाहिँ बीपी कोइरालाले एकदम पुल गरेर नेतृत्व दिए, जसले गर्दा ओहो यो पार्टी भनेको त जनजातिको पार्टी छ भने आत्मविश्वास थियो, समावेशी आत्मविश्वास थियो।
समावेशी होइन, सबै खालको।
तर त्यो बेला संविधान त थिएन नि त, त्यो बेला जस्तो विधान त थिएन नि। अहिले 13औं अधिवेशन जाँदा म के चाहन्छु भने यो खालको नेतृत्व बनोस् भन्ने म चाहन्छु। त्यसैले त्यो सुझाव दिन, त्यो सल्लाह दिन नवराज गुरुङले यो उम्मेदवार दिया हो कि तपाईँहरूले गलत गरिरहनु भएको छ, यो पहुँच तपाईँले पुर्न सकेको छैन। यति राम्रो संविधान निर्माण हुँदा पनि जनताको बिचमा अविश्वास छ।
तपाईँ उभिने चाहिँ कता, अब यता उभिने कि यता उभिने त? अब
म काङ्ग्रेस पक्ष उभिन्छु, यही पक्ष बीपीको विचारसँग उभिएको छु।
ल अन्तिममा एउटा मात्रै बताइदिनुहोस्, अब तपाईँलाई यो महाधिवेशन प्रतिनिधिहरूले भोटै चाहिँ किन दिने, एकदम संक्षिप्तमा छोटकरीमा मात्रै बताइ।
हजुर, किनभने बीपीको आदर्श बोकेको मैले आफ्नो फेसबुकमा हालेको छु। 35-36 सालको विद्यार्थी आन्दोलन किर्तिपुरको नेतृत्व गरिरहँदा बीपीसँग 35-36 सालको विद्यार्थी आन्दोलन कसरी गर्नुपर्छ भन्ने सल्लाह गरिरहँदा अन्तमा बीपीले भन्नुभयो ल हामी सबै किर्तिपुरवासीहरू टिभीबाट आएको विद्यार्थी फोटो खिचौँ भनेर फोटो खिचेको फोटो मैले अपलोड गरिदिएको छु मेरो फेसबुकमा। गणेशमान सिंह कृष्णप्रसाद भट्टराईसँग त्यो आदर्श अभिप्रेत भएको फोटोहरू पनि मैले त्यहाँ अपलोड गरिदिएको छु। किन भोट दिने भने नवराज गुरुङ निरन्तर 43 वर्षसम्म केही नपाउँदा पनि 2048 सालमा सांसद पाएको थियो, हारियो। नपाउँदा पनि 2070 सालमा 22 वर्ष लगातार त्याग र तपस्या गरे त पाइँदो रहेछ नि त। त्यस कारणले गर्दा अहिले दुःख गरेर बस्यो भने, लगातार सक्रिय भएर बस्यो भने 70 सालमा काङ्ग्रेसमा चाहिँ 71 सालमा मान्यको टिकट खोज्यो भने त्यो प्रवृत्ति गलत हो। यस्ता कुराहरूमा नवराज गुरुङ परिपक्व भएर आएको छ। गुरुङको छोरो, जनजातिको छोरो, मेरो आमाले मलाई रक्सी पारेर त्यो बेला 3 मोहर बोतल रक्सी हुन्थ्यो, 3 मोहर बोतलको रक्सी बेचेर मैले कुसुमा बजारमा गएर मैले एसएलसी पास गरेँ आउँ। 2 घन्टाको बाटो बिहान जाने, 2 घन्टा बेलुका आएको। यसरी लगातार लागिरहँदा काङ्ग्रेसभित्र अविचलित बनेर कहिले मैले सूर्यमा भोट हालेँ, कहिले मैले अरू ठाउँमा मैले भोट हालिनँ। निरन्तर रूपबाट काङ्ग्रेसको आस्थालाई, काङ्ग्रेसको निष्ठालाई सधैँभरि उच्चा बनाउनको निम्ति लडेको छु र जनजातिहरूलाई सम्झाउने प्रयास गरेको छु। मैले अघि नै भने प्रशिक्षणको अभाव छ पार्टीभित्र, जनजातिभित्र पस्न सक्ने हैसियत नवराज गुरुङले राख्दछ पार्टीको नेतृत्व गरेर। त्यसैले नवराज गुरुङलाई किन जिताउने, किन उम्मेदवार दिने भन्ने भन्दा समग्रमा पार्टीको असल क्याडरलाई प्रोत्साहन गर्यो भने, असल क्याडर त्यो नेतृत्व पुग्न सक्यो भने त्यो क्षेत्रमा चिरफार गर्न सक्दछ र काङ्ग्रेसभित्रको विकृत र विसङ्गतिले हटाउन सक्ने हैसियत राख्दछ। त्यस कारणले यो अधिवेशन मैले आउँदा म सबैसँग विनम्रतापूर्वक आग्रह गर्दछु, नवराज गुरुङ यदि यो क्षेत्रमा जित्न सक्यो भने त्यो नेतृत्व पङ्क्तिलाई पनि सरसल्लाह सुझाव दिन सक्दछु। पिपुलमा गएर म त वर्कर हुँ त, म त लेम्यान ग्रासरुटको वर्कर हुँ त। अहिले पनि महाधिवेशनमा सबभन्दा बढी मत ल्याएर मैले जितेर महाधिवेशन प्रतिनिधि बने हुँ। यो वर्करलाई मौका दियो भने अहिले भगीरथ प्रयास गरेर काङ्ग्रेसलाई निट एन्ड क्लिन, आस्था र निष्ठाको काङ्ग्रेस बनाउन चाहन्छु। पुराना काङ्ग्रेसले दुःख पाएका छन्, कहिल्यै सम्मान छैन, नयाँ युवाहरू आएको छैन, युवाहरूलाई प्रोत्साहनै छैन। त्यो सबै कुरा गर्नको निमित्त नवराज गुरुङलाई भोट दिनु पर्दछ भन्ने मूल्य र मान्यताको साथ महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण के हो भने संविधान कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यो कार्यान्वयन गर्न नवराज गुरुङको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो गर्न समग्र देशलाई एकता बनाएर यो विभिन्न समावेशी जुन कुरो उठेको छ उहाँहरूलाई एकसाथ लगेर संविधानमा कार्यान्वयन गर्न सक्यो भने नेपालको द्रुत विकास हुन्छ, देशले शान्ति पाउँछ। त्यही गर्नको निमित्त नवराज गुरुङलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भनेर एकदम दुई हात जोडेर सबै महाजनप्रतिनिधि साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। र यदि मैले जित्न सकेँ भने मैले जुन भावना राखेको छु यो मैले भनेर होइन, गरेर देखाउँछु। मेरो जीवनमा यही कुरो मैले अगाडि बढाएको छु।
हस्, शुभ रहोस् है त।
धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवराज गुरुङ, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।